म त आज मेरो बुढाको बर्थडे हो कि होइन भनेर क्यालेन्डर हेर्न पुगिरह होइन। आज त जन्मेको दिन, बाफ्रे टिका सिका लाएर ओरेर बाफ्रे आमै।
यत्रुकै भिजेर आएको छु यस्तो गरेर।
बर्थडे बोयलाई ह्याप्पी बर्थडे
To you.
Happy. ल खोइ त्यो ल्याउनु न। ल ल happy birthday to you,
टाङ्को टाङ्को
happy birthday to you, happy birthday.
thank you. ल ल thank you.
के थाहा छैन भनेको आमा, त्यही भएर यत्रो टाइम लगाएर बसेर चाहिँ कहाँ कहाँ होला भनेर भन्छु है।
होइन म मन्दिर गएको।
हेलो साथीहरू, नमस्ते, good morning, welcome welcome back to my channel. अनि मैले चाहिँ अब केही नै नगरिकन नि यत्तिकै बिहान चाहिँ सरप्राइज जस्तो अब छोरी पुऱ्याउन जानुभएको थियो ट्युसन, अनि त्यसपछि मन्दिर जानुभएको रहेछ। अनि किन आउँदैन किन आउँदैन, मैले त खास मोबाइल हेरेर बल्ल बर्थडे भनेर थाहा पाएको साथीहरू, नत्र भएदेखि मलाई त नोटिफिकेसन आयो होइन, अनि बल्ल पो थाहा भइरहेको कि आज बुढाको बर्थडे। केही नभनिकन गएको के। ए बुढा, किन केही पनि नभनिकन गएको?
होइन,
आज मेरो बर्थडे सत्य केही नभने भनिरहेको।
फ्ल्यास नगर्ने भनेर मैले चाहिँ।
फ्ल्यास नगर्ने, यहाँ आउनु। हाम्रो युट्युब फ्यामिलीलाई पनि होइन जानकारी त गराउनु पर्यो होइन।
हेलो नमस्ते नमस्ते सम्पूर्णलाई। आज मेरो जन्मदिन हो है, धेरै धेरै आशीर्वाद दिनु होला तपाईँहरू सम्पूर्णले। अब यो त योभन्दा के भन र, खासै मलाई भन्न आउँदैन है। आज म मन्दिर गएको थिएँ, छोरीलाई कोचिङ क्लास छोडेर अनि गणेश मन्दिरको दर्शन गरौँ भनेर गणेश मन्दिर उता बसन्तपुरमा गएर गणेश भगवान्जीसँग आशीर्वाद लिएर म फर्केको साथीहरू है।
ल साथीहरू, धेरै धेरै आशीर्वाद दिनु होला होइन। म त अब सुतेर ओरेर होइन उठेर अब खास त भन्यो भनेदेखि अब पूजाआजा त गर्नु पर्थ्यो, तर मेरो पूजाआजा गर्न अलिकति नमिल्ने भएर चाहिँ अनि ठ्याक्क अनि बुढा त यतिखेरसम्म आउँदैन आउँदैन, ठ्याक्क मोबाइल हेरेको होइन। मोबाइल हेर्दा त म त आज मेरो बुढाको बर्थडे हो, म त आज मेरो बुढाको बर्थडे हो
मेरा माफ करना, गुस्से में इधर उधर निकल।
हो कि होइन भनेर क्यालेन्डर हेर्न पुगिरह होइन, हो रहेछ साउन 18 गते मेरो बुढाको चाहिँ बर्थडे हो साथीहरू होइन। मेरो युट्युब फ्यामिलीले पनि अब धेरै धेरै विस गरिदिनु होला, माया गरिदिनु होला होइन, आशीर्वाद दिनु होला, ह्याप्पी बर्थडे भनिदिनु होला, जन्मदिनको धेरै धेरै शुभकामना भनेर शुभकामना दिनु होला होइन, आशीर्वाद दिनु होला भन्दै होइन। अब म त के खुसी छ, आज त जन्मेको दिन, बाफ्रे टिका सिका लाएर ओरेर बाफ्रे आमै।
टक्क गणेश भगवानको प्रसाद ग्रहण गरेर आएको हो हजुर।
ल अब घरमा पनि पूजा गर्नु नि त, अब के गर्नु, आफूले नहुनु भइसकेपछि घरमा पनि भगवान्को आशीर्वाद लिनु होइन। अब केही गर्न पाइएन साथीहरू, पूजा आजा अब यस्तै हो है। अनि भनेको चाहिँ म त आज त भ्लग बनाउने स्थिति, मतलब भ्लग बनाउनलाई त्यो उ नै थिएन क्या, मतलब आज बर्थडे भएर चाहिँ अब बर्थडेको लागि भनेर चाहिँ अब हजुरहरूलाई पनि मैले चाहिँ स्वागत गरेँ होइन मेरो भ्लगमा चाहिँ। अब सक्दो त अब कन्टिन्यू चाहिँ गर्ने चाहिँ कोसिस गरेको हो, तर यस्तै यस्तै नै भइरहेछ, केही छैन साथीहरू है। त्यही पनि अब आज बुढाको जन्मदिन, फेरि बिहान उठेर केही यताउता केही नगरेको के उसले, अब त्यो हुन्छ नि मेरो आज बर्थडे हो पनि नो रियाक्सन साथीहरू, एकदमै साइलेन्ट साइलेन्ट भएर यताउता उठेर ओरेर यताउता गरेर ओरेर अनि सुरुक्कै हिँडिदिएको के, यस्तो पनि हुन्छ।
पापा दिन पछि केक है पापा। First
खै त पापालाई ह्याप्पी बर्थडे भनिदेऊ नि त नि, अनि खै त
happy birthday.
Thank you my सानो टङ्कु कुकुले my टङ्कु।
ओहो ल Happy birthday. मैले अनि यसो गरेँ एकछिन त म त के पुरै यस्तो भइरहेको कि म त भएर होइन।
यो सबै टिकीमा
अनि भइसकेपछि त आज त भने भने मात्र थिएँ, अनि के भयो के भयो अरे के उसले चाहिँ, अनि मैले अनि आज पापाको बर्थडे हो भनेको त अब मलाई गिफ्ट आउँछ अरे, उसलाई चाहिँ गिफ्ट आउँछ अरे।
Up down
बेबीलाई गिफ्ट आउने कि बेबीले चाहिँ गिफ्ट अब पापालाई दिने? पापालाई के गिफ्ट दिन्छ भन त?
केक
के दिने?
चक्लेट।
चक्लेट। ओहो चक्लेट दिने। ल तिमीसँग चक्लेट छ?
भर्खरै आउँछु म चक्लेट।
हो
मेरो चक्लेट छ,
ल त साथीहरू अब हेर्दै गर्नु होला भिडियो चाहिँ के कस्तो हुन्छ है।
मेरो चक्लेट छ, मेरो चक्लेट छ, चक्लेट हो।
हो ए
Happy birthday to you.
अनि आज पापाको के हो भन्ने बित्तिकै अनि आफै भन्यो भने चाहिँ कसरी सम्झेको नि?
मैले होइन क्यालेन्डरमा मामु आज के त हो भने हिजो पनि भनेको थिएँ क्या, कस्तो बिर्सेँ क्या मैले त।
ल हेर त्यहाँ।
Happy birthday to you.
कति न नाटक नाटक नि।
ए baby, Come on, come on.
Birthday to you. Happy birthday to you.
Come on.
Happy birthday to you. एउटा आची गर्दै ह्याप्पी बर्थडे भनिरह।
देखाउनु हुन्न भयो।
ल बाबा के भनिसिनु त ह्याप्पी बर्थडे?
ए, मैले अघि नै भनिसकेँ।
सो साथीहरू, पानी परिरहेछ है हाम्रोतिर त, यस्तो पानी, कत्रो ठुलो पानी परिरहेछ। ऊ एउटी आई उहाँ स्कुलबाट, यस्तो पानी झरी भइरहेछ, पानी परिरहेछ, हेर त्यहाँ। के बोलेको, के बोलेको? अनि साथीहरू, मैले चाहिँ बिहान भ्लग स्टार्ट गरेर ओरेर चाहिँ अनि त्यसपछि खानसाना खाएर चाहिँ हामी आमा छोरा सुत्दिएको। अनि सुतेर उठेर चाहिँ यताउता खाजासाजा अब रेडी गरेर ओरेर चाहिँ बच्चालाई खुवाएर ओरेर खुवाउँदैछु र आफू पनि खाँदैछु। अनि पानी कत्रो परिरहेछ साथीहरू, यत्रो ठुलो पानी परिरहेछ। हजुरहरूकोतिर पानी परेको छ कि छैन?
हो साथीहरू, यस्तै पानी परिरहेको छ, म नित्रुकै भिजेर आएको छु यस्तो गरेर। आइस न।
अहिले मैले झम्टा दिन्छु अनि हुन्छ।
झम्टा भनेको के हो? छोरी चेलीलाई हेप्ने।
त्यस्तो चिसो पानी पऱ्यो, भिजेर आएको छ अनि आइसक्यो अरे। अनि यस्तै नै छ साथीहरू है।
चिप्लिन न।
ओइ साना, यहाँ।
यो अहिले डुवाङ ठोक्छ। खै म नि हेरौँ न कस्तो देखेर मैले भिजेर। ऐ मेरो बेबी हेर।
अनि साथीहरू, पानी यत्रो मुसलधारे मुसलधारे पानी परिरहेछ है, यत्रो पानी परिरहेछ।
भोलि त ट्र्याक सुट लगाएर जान्छु। सानो हट न।
खोइ त। अनि के साथीहरू, मैले चाहिँ यो रोटी यस्तो मजाको बनाएको छु होइन। यसमा चाहिँ मैले के के हालेर बनाएको छु कि आलु कोरेर होइन, अनि प्याज कोरेर हालेको छु, अनि चिज भयो होइन, अनि अन्डा भयो, चिनी नुन सबै के त्यस्तो गरेर क्या मिठो भएको छ है साना, दामी भएको छ दामी। अनि कहिलेकाहीँ यसरी पनि खानिदिनुपर्छ बच्चाहरूलाई, मुख फेर्नलाई सजिलो। अलि सन्चो सन्चो पनि छैन साथीहरू, मलाई अलिकति गाह्रो गाह्रो पनि भइरहेछ। अब त्यो त लेडिज प्रब्लम हो है। यसरी हान्नु मन लाग्छ। I love you. उता I love you. ए ल ल ल, उता I love you भन्यो नि ठिक छ है। सो आज बुढाको बर्थडेको दिन साथीहरू है, केही प्लान छैन अहिलेसम्म चाहिँ, खायो अरे सुत्यो भन्यो भने जस्तै भएको छ। अब बाहिर कतै जाउँ भने पानी यत्रो परेको छ है। यो बाउ छोरीको बर्थडे त यस्तै नै हुने भयो, किनभनेदेखि पानी पर्छ, पानी परिसकेपछि बर्खामा जन्मिसकेपछि होइन, पानी पर्ने सिजनमा जन्मिसकेपछि के गर्नु, अब कतै जाउँ भन्यो भने पनि कहाँ जाने यस्तो पानीमा होइन, अनि नजाउँ त बर्थडे अब यस्तै नै छ, केही छैन साथीहरू। अब जे जस्तो हुन्छ हुन्छ, साधारण सिम्पलै बेस्ट। आया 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 आया। खुब हाँसो लाग्यो। ल आफै के बोलेको, पार्छु भनेर पराएको नक्कले। मुसलधारे पानी परेको छ साथीहरू, यति पानी परेको छ, यत्रो ठुलो पानी परेको छ कि होइन, छोरी पुरै भिजेर आइसकेँ। अब बुढा कुन दुलामा हो थाहा भएन होइन। मेरो कपाल झरेर भन्नु हुन्छ भने साथीहरू है, यति ट्रिटमेन्ट गरेर यस्तो गरेर गर्दाखेरि के भएको यो कपालको गति, भगवान्, झर्नेको त सीमै छैन हौ साथीहरू।
कपाल त यति झरेछ यति झरेछ, के गर्ने यो कपाललाई? मेरो त तक्लु भइसक्यो, तक्लु कपाल। एक त पातलो कपाल, मसिनो केस भएको कपाल हो मेरो। म त्यस्तो खासै मोटो होइन, तर कपाल झरेर सिद्धिसक्यो साथीहरू। जरैदेखिबाट झर्छ, जरैदेखिबाट। अब मलाई केही न केही रोग लागेकै हो है शरीरमा, ल शरीरमा के चिजको कमी भएकै हो होइन।
Oopsie.
अनि त्यही भएर चाहिँ अब के कारणले झरेको छ भन्यो भन्ने कुरा चाहिँ अब जचाउनु पर्ने हुन्छ। अब धेरै कुरा हुनसक्छ, थाइरोइड यताउता भन्ने चाहिँ सुन्नमा आछ होइन।
Go. Oi.
मुसु मुसु हाँस्देऊ, मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ, जरा मुस्कुरा देऊ। त्यो एप्पल ल्याऊ त ममा खान्छु। एप्पल ल्याऊ, एप्पल ल्याऊ न ममा खान्छु।
Okay.
So guys, म चाहिँ रेडी भएर ओरेर चाहिँ खास रेडी हुनुको रिजन चाहिँ म चाहिँ टिकटक हान्न थालेको थिएँ साथीहरू है। टिकटक हान्न थालेको थिएँ, तर अब बुढा आइसकेपछि केकको अर्डर गर्न जाउँ न त भन्यो भने भयो। मैले चाहिँ लिएरै आउनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर लिएर आउनु भएन। अनि म नै अर्डर गर्न भन्नाले नि रेडी नै होला होइन। अब त्यही भएर रेडी नै लिएर आउँ भनेर चाहिँ रेडी पनि अब राम्रो छ भने लिएर आउने, नत्र भए चाहिँ अब अर्डरै गर्नुपर्छ होला होइन। सो अब त्यही भएर चाहिँ म चाहिँ खास टिकटक बनाउनको लागि भनेर चाहिँ रेडी भएको होइन। अब मेरो मेकअप अलिकति हेभी नै देखिरह होला होइन। खास त म साडी लगाएर ओरेर चाहिँ टिकटक हानौँ, अब धेरै भयो टिकटकमा ग्याप भएको भनेर चाहिँ गर्न खोजेको, तर म चाहिँ हिँड्नु पऱ्यो यसरी नै है साथीहरू। अनि पानी परेर अहिले चाहिँ रहेको अवस्था छ है। के भयो? मङ्की खोइ? ऊ घर घरमा यहाँ माथि खोइ कता हो, कता गयो गयो। लेफ्ट ह्यान्डले उ नै भएन है। साने आज यहाँ अगाडिपट्टि बसेका छन् है, अनि मम्मा चाहिँ यता पछाडि। अनि ल बुढा बर्थडे बोय पनि आइसक्नु भएको अवस्था छ होइन। हामीले कति ठाउँमा चाहिँ केक चाखिसक्यो, तर कति ठाउँमा यतातिर खासै राम्रो केक पाइएन क्या। अनि त्यही भएर चाहिँ हामी चाहिँ पहिला पहिला लिने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ चिनेको पनि हो, अनि त्यहाँ चाहिँ गएर चाहिँ लिनेवाला छौँ है। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू है। हाम्रो यहाँ महल छ हजुर साथीहरू यहाँ। ए बुढा, त्यो सैयारा भन्यो भने फिल्म चाहिँ त हजुर र म मात्र हेर्न जाउँ न, बच्चाहरूलाई नगरिकन। लभ स्टोरी हो कि त्यो, सुन्या हो? लभ स्टोरी हो, बुढाबुढीले कपल्सले हेर्ने फिल्म हो क्या त्यो। अनि बच्चा बच्चीहरूलाई चाहिँ नलिकन गएर चाहिँ हेरौँ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ होइन। अब बुढाको फुर्सद हुन्छ हुँदैन, यो 2-3 घन्टा त 2 घन्टा जति त 2-2.5 घन्टा त टाइम छुट्याउनै पर्छ। अब त्यसमा चाहिँ अब बुढाले छुट्याउन सक्छ कि सक्दैन, एक दिन दिउँसोतिर पारेर जानुपर्छ भन्यो भनेको बाबुको एक हप्ता छुट्टी भयो साथीहरू। के रे? अनि के साथीहरू, हामी चाहिँ होइन अब त्यस्तो अब भनौँ न बर्थडे यताउता भनेर धेरै तामझाम गरेर ओरेर चाहिँ त्यस्तरी चाहिँ आजभोलि गरेको छैनौँ र पहिला पनि खासै त्यति विधि गरेर चाहिँ सेलिब्रेसन गरेको छैन होइन। अब धेरै चिजै कमै होला कि हामीले त्यस्तो गरेर सेलिब्रेसन गरेको। हामीलाई चाहिँ सिम्पल यतिकै यतिकैमा पनि परिवार खुस, सब खुस। अब यति गरेर एउटा केक ल्याएर काटिदिने, बिहान मन्दिर गएर दर्शन गरियो होइन, भगवान्सँग आशीर्वाद लियो। अनि अब सबै शुभचिन्तकहरूले आफन्तजनहरूले आशीर्वाद दिइहाल्नु भयो होइन। अब धेरै ठुलो तामझाम गरेर पनि राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, आफ्नो इच्छा हो होइन साथीहरू। सके गरिन्छ, अब सक्दै नसकिने चाहिँ होइन, तर पनि अब यो चिज भनेको चाहिँ नेसेसरी छैन मेरो विचारमा चाहिँ होइन। अब कुनै दिन त्यस्तै परेछ भने त्यो पनि गरिन्छ होइन, तर बर्थडेहरू यताउताको लागि चाहिँ खासै स्पेसल हाम्रो चाहिँ त्यस्तो केही पनि हुँदैन। र अब यस्तै भए पनि हेरिदिनु होला है भिडियो चाहिँ, होइन त बुढा?
हामीलाई त्यस्तो तामझाम केही गर्नुपर्ने छ त?
छैन।
अब हामीलाई यति नै खुस लाग्छ होइन। कस्तो एकदम गोरी देखिया होला है, अलिक सेतो सेतो देखिरह होला, तर त्यति विधि सेतो चाहिँ छैन। तर पनि अलिकति मेकअप गरिसकेपछि अलिकति फरक त देख्छ, तर अलिअलि नेकतिर चाहिँ गर्नुपर्ने थियो है। घाँटीतिर यताउतातिर हाततिर सबै डढेर सिद्धिसक्यो साथीहरू। स्कुटी चलाउनु पर्छ घाममा होइन, ग्लोभ्स लाउनु मन लाग्दैन अनि त्यस्तै हुन्छ। अनि हामी चाहिँ अब अहिले चाहिँ हामी केक अर्डर गर्न जाँदैछौँ साथीहरू है।
हजुर।
के के कुरा गरिरहेछन् बसेर बसेर?
सानो डगी छ अरे त्यो गाडीभित्र। त्यो चाहिँ क्युब डगी रे अनि व्हाइट डगी रे, सानो छ अरे।
सो गाइज हामीहरू चाहिँ यहाँ स्वयम्भू साइडतिर आइरहेछौँ नि त। अनि यतातिर
ऊ हेर न, कति सानो बेबी हो, बेबी कति सानो बेबी हेर न त, यसो बेबी झारमा हो।
कता हो?
ए हो।
आमामामामा हेरेर बसिरहेछ, बाफ्रे
भएछ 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 न, त्यो डरेको रे उसले, के अरे उसले।
डरै लाग्छ है। क्यामेरा फुत्त कुदेर लग्ला भन्ने डर के, कति धेरै के। अब बास बस्ने बेला भयो साथीहरू होइन। अच्छा कता घुमिरहेछ क्यामेरा? अनि बास बस्ने बेला भइरहेछ। अनि कता कतातिर बाँदरहरू है। अब हामी स्वयम्भू साइडतिर बस्छौँ अनि स्वयम्भू साइडतिरै हाम्रो काम हुन्छ क्या। अनि त्यही भएर चाहिँ है सर। अनि के साथीहरू मलाई यहाँनिरको यो चाहिँ कस्तो कस्तो आनन्द लाग्छ क्या। यो बाटो सर र यो रुखको है, रुखको यो ऊ हुँदै हुँदै जाँदाखेरि क्या आनन्द लाग्छ क्या। यहाँ बन्दैछ साथीहरू है।
हजुर।
यो भगवान पाउ एरिया कस्तो कुल लाग्छ साथीहरू। फुलैको बाटोमा फुलनी छु म तिम्रै होला नि, आउला नि आउन त छुनेले के ल्याइदेऊ मायालाई कसैले।
हजुर। यहाँ त लेउ पनि बसिसकेको छ, हेर न। लेउ के लेउ?
लेउ बसिसक्यो
अँ। भनौँ न एकदमै
होइन, पहिला पनि हामीले यहाँबाट लगिरहेको थियौँ नि त। अनि अहिले पनि अब
हजुर, व्हाइट फरेस्ट यो व्हाइट चक्लेट हो यो।
अहिले रिसेन्टली बनेको कुन चाहिँ हो? बन्ने हो उयो येल्लो कस्तो छ? येल्लो ब्ल्याक यिनीहरू रहेछ है। यहाँनिर चाहिँ अब त्यस्तो सिम्पल खालकै छ है छन चाहिँ।
यो बिचको ब्ल्याक फरेस्ट हो दाइ मिक्समा, ऊ त्यो व्हाइट फरेस्ट यो।
यो पनि ठिकै छ जस्तो लाग्यो मलाई। डिजाइन चाहिँ के डिजाइन यो पनि ठिकै छ, यो पनि ठिकै छ। अब धेरै त्यस्तो
त्यो चक्लेटमा हो त्यो उतापट्टिको। अनि यतापट्टिको चाहिँ के भन्नुभयो, बनाना बटर स्कच।
यो त अरेन्जमा भन्ने बित्तिकै त्यही त हो नि फ्लेभर व्हाइटहरू चाहिँ।
टेस्टीको हिसाबले कुन जस्तो त्यो मिठो हुँदैन दाइ? टेस्टीको हिसाबले, स्वादको हिसाबले। हजुर।
अनि यो सबै फ्रेस बनाउनुहुन्छ है। सो गाइज केक पसल धेरै नै भिडभाड भयो, अनि त्यही भएर म चाहिँ बाहिर आएर भिडियो बनाइरहेको छु है। अब त्यहाँ लगभग रेडी नै रहेछ, अनि रेडी पनि भर्खरै बनाएको रहेछ, अनि त्यही नै उठाएर लानु पर्यो साथीहरू। मिठो टेस्टी हुन्छ यहाँनिरको चाहिँ, पहिला पनि खाइरहेको हो, त्यही भएर यहीँनिर आएको पछि फेरि पनि है। सो गाइज हामी चाहिँ अब हिँड्यौँ होइन केक सेक लिएर है। अनि हाम्रो स्वयम्भूनाथ भगवान्लाई देखाइदिउँ भनेर, तर देख्यो कि देखेन थाहा भएन है। अब चाहिँ हामी लागेको साथीहरू। ल त साथीहरू हामीले चाहिँ अब केक अघिको लिएर आइसके पनि थियौँ होइन। अब हामीले चाहिँ यहाँनिर चाहिँ केक चाहिँ ल यो केक छ है।
No.
Happy birthday to you. हट न सानो
Happy birthday to you.
Guys, ए त्यो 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 क्यान्डल उसले त के अरे।
यहाँ चाहिँ क्यान्डल्सहरू छ।
म फुल गर्दै पापा, म पनि फुल
हस्
हट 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 हट, त्यहाँ छोट,
गर्छु।
यता आइस बेबी, यता आइस
त्यहाँ छोट छोट।
सोता सोता,
बेबी, कम।
ल
Happy birthday.
ल है, ल बर्थडे बोयलाई happy birthday
To you.
Happy birthday.
Happy birthday to you.
लौ न लौ, के हो निभिसक्यो।
Happy birthday, dear Papa.
Happy birthday, happy birthday to you.
फुल गर्ने, फुल गर्ने, फुल गर्ने, फुल गर्ने।
ले भन है अब। ल खोइ त्यो ल्याउनु न, ल ल खोइ त्यो ल्याउनु न, ल ल खोइ त्यो ल्याउनु न, ल।
खत्म, bye bye, tata, good bye.
डर लाग्छ यसमा। गर्ने होइन, पापाले गरिसिन्छ अहिले पहिला।
अहिले पापासँग गएर गर।
अहिले
हामी घरमा
पहिला पापालाई गर्ने देऊ सानो, पहिला पापालाई गर्ने देऊ अनि बेबी गर्ने।
बाबा, हामी घरमा है।
यो चाहिँ किन लिएर आएको?
होइन, यो डर
खोइ त यतापट्टि आइज आसी, भाइपट्टि, भाइको पछाडि। कस्तो गर्मी भयो, पक्कै भयो।
मलाई चाहिँ कस्तो पुन्टी देखाएँ।
मैले पनि बुझ्छु।
ल ल ल ल, समाउनु समाउनु समाउनु, हटे साना।
हटाइ अहिले त।
खोइ लाइटर अलि यसलाई आँखामा नगरिदिनु न। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Papa, happy birthday to you.
Happy dear Papa.
ल फु गर्नु नि त ल।
Happy. ल आँखा चिम्मा गरेर फु गरिसे ल।
विस माग्नु पऱ्यो नि त। खोइ ल बर्थडे।
हामी काट्छु।
यहाँ क्यामेरा सेट पनि मिलाउनु पर्थ्यो, हेरेको छैन केही छैन। ल साथीहरू, अब हाम्रो चाहिँ बर्थडे बोयलाई चाहिँ ल काट्नु केक।
ल काटिसे।
आफै
अपै उनी अगाडि।
आफै।
ल साथीहरू, happy birthday to you, happy birthday to you, happy birthday dear papa, happy birthday to you.
ल।
भइहाल्यो नि त। ओहो
म पनि यही गर्ने।
झुसी हो।
है, अब कस्तो पो छ। ल लाउनु, happy birthday.
Thank you.
ल खै त मिठो रहेछ,
ए
मिठो छ कि छैन?
Banana banana.
लट्ट झरे पापा लिस्यो। ल Happy birthday,
ल
Thank you.
ल
welcome. मलाई पनि खुवाइदिएछ न। यी
चम्चाले खुवाइदिनु पर्ने कि।
बर्थडे
एकछिन एकछिन एकछिन।
Thank you,
मिठो रहेछ केक त।
thank you,
त्यो छोरीको पालामा लिएर आएको साथीहरू, एउटा नमिठो क्या केक त,
के गर्ने?
thank you.
मिठो टेस्टी रहेछ है।
है।
ल लाउनुहोस् हजुर।
लाउनुहोस्, रसिलो पसिलो खानुहोस्।
ल बेबीले चेरी होइन, ल चेरी
चेरी मेरो बेबीको फेभरेट, मेरो छोरोको फेभरेट हो है छोरो।
उठाइदिनु न अलिकति, क्यामेरामा देख्दै देखाएको छैन ऊ त राम्रोसँग। Happy birthday to you.
Happy birthday.
मिठो रहेछ,
लिसो ममा लिसो बेबी लिसो।
खान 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 खान।
अरे हार्सी दिने हो क्या हो? खानै नखाएको।
ल त साथीहरू, अब
ल त साथीहरू, अब बर्थडेको केक चाहिँ अब
आशीर्वाद चाहिँ धेरै धेरै दिनु होला साथीहरू होइन।
नगर्छु नि बेबी।
अब केही गर्न नसके नि यही गरिरहेको छु है।
खाइसक्यो।
जुसी टाइपको छ, अलि मिठो रहेछ। ल। सो साथीहरू, अब हाम्रो चाहिँ अब केक सेक खाने कार्यक्रम पनि सकिहाल्यो। यहाँनिर भकुर्दैछन् यिनीहरूले, यहाँ दिदीभाइले मजाले बसेर। अनि हामी चाहिँ यही फ्यामिली चारजना फ्यामिली टाइम स्पेन्ड होइन। अब यही नै थियो हाम्रो आजको भ्लग चाहिँ, विशेष गरी अब बुढाको बर्थडे होइन। अनि बिहान पनि मलाई कति अब थाहा नै थिएन कि केही पनि थाहा थिएन होइन उसको अब बर्थडे यताउता भनेर। तर ठ्याक्क आज चाहिँ मैले अलिकति छिटै मोबाइल चाहिँ यसो हेरेको भएर चाहिँ नोटिफिकेसन आएको थियो। अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब उहाँलाई आशीर्वाद दिएर अब शुभकामना दिनुहुने सम्पूर्ण मेरो युट्युब परिवारदेखिबाट लिएर मेरो आफन्त रिलेटिभ्सहरू सबैजनालाई चाहिँ विशेष विशेष गरेर धन्यवाद। र अनि मेरो बुढाको चाहिँ माया गर्ने शुभचिन्तकहरू धेरै नै हुनुहुन्छ। र एकचोटि ऊ लिएर आइज त ऊ त्यहाँनिरबाट। अनि खासै गिफ्टहरू यताउता त अब त्यस्तो हामीले अब त्यस्तो गरेर केही गरेकै होइन होइन। बिस्तारैले अब त्यो चिप्लाउँछ यसले, छ्या चाट्दै ल्याउँछ, अब ऊ बिगार्छ यसले। ओए भयो छुट। अनि ल ढ्यान भन्दाखेरि चाहिँ लाउनु त यहाँसम्म। अनि यो चाहिँ स्पेसल चाहिँ अब आजको अरू केही गिफ्ट नआए पनि साथीहरू होइन, कति उ गरेको कराएको। अनि यो चाहिँ होइन स्पेसल रहनेछ है मेरो बुढालाई, जे जस्तो भए पनि भगवान्को एउटा गिफ्ट पाउँदा फेरि अब सिद्धिविनायकको होइन, सिद्धिविनायक जे होस् गणेश भगवान्को मूर्ति भने नि एउटा फोटो या तस्बिर जे भए पनि होइन, यसरी गिफ्ट दिनुभएको भनौँ न उहाँको शुभचिन्तक साथी सर्कलहरूले होइन, उहाँलाई माया गरेर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै है, विशेष विशेष गरेर धन्यवाद है। म चाहिँ धन्यवाद भन्छु। अब हजुरको बर्थडे हो, हजुर भन्नु न के भन्न चाहनुहुन्छ?
अब सबैलाई के अरे म पनि त्यही भन्न चाहन्छु, जति पनि हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब आज मेरो पर्न गएको बर्थडेमा चाहिँ जति पनि मेरो शुभचिन्तक, मेरो आफन्तजनहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुभएको छ, उहाँहरूलाई मनैदेखि नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अरू त यति नै हो होइन।
अब त्यति बोल्न त आउँदैन, हुन त म पनि के बोल्ने हो र, फेरि बोलेपछि बोल्या बोलेको कति बोलेको भन्ने भन्ने पनि कुराहरू मेसेजहरू आउँछ कि कमेन्टमा। सो अब धेरै नबोलिकन अब यति बोले नै काफी छ है। ठिकै छ, जसरी हुन्छ होइन। मैले चाहिँ मेरो युट्युब फ्यामिली एउटा पाएको छु है। अब मेरो यहाँ चारजना परिवार सँगसँगै अब मेरो युट्युब फ्यामिलीलाई पनि मैले धेरै कुराहरू सेयर गर्ने, धेरै कुराहरू गर्ने मौका पाएको छु युट्युब मार्फत होइन। अनि त्यही भएर चाहिँ मेरो युट्युब फ्यामिलीलाई विशेष विशेष गरेर ध्यानमा राखेर चाहिँ मैले चाहिँ थोरै तिनो भने पनि भिडियोहरू चाहिँ अपलोड गरि नै राखेको हुन्छु। सो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिइरहनु होला भन्दै होइन। अनि मुसु मुसु हाँस्नुको कारण चाहिँ
पछाडि भाइ हेर्छु।
रिसाएर फायर छ, माम नखाएर केकले पेट भरिसकेर पनि यत्रो गम्की गम खाइरहेछ, अझै पनि खाने रे साथीहरू। ठिकै छ, अब यति भन्दै आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र कमेन्टमा चाहिँ एउटा ह्याप्पी बर्थडे भनेर चाहिँ विस गरिदिनु होला होइन। अब यो भिडियो चाहिँ भोलि त आए तापनि अब आज भोलिको केही फरक परेन, तर आजको आजै भिडियो चाहिँ अपलोड गर्न सकिएन। सो यति भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, love you all, good night.